यो आज जुन बैठक बसिराख्दाखेरि चाहिँ हाम्रो पदाधिकारीहरू, केही पदाधिकारी पङ्कज नेम्वाङ, विभाग उपाध्यक्षहरू चाहिँ निक्लेर जानुभएको छ होइन। उहाँले चाहिँ अब तपाईँले चाहिँ कुनै किसिमको पनि कारवाही चाहिँ गर्न सक्दिनँ कोचलाई यतिखेर फुटबल बचाउनुपर्छ भन्ने एउटा किसिमको चाहिँ आरोप चाहिँ लगाउनु भएको छ तपाईँमाथि, त्यो आरोपको बारेमा के भन्नुहुन्छ?
यो म चाहिँ यो आरोपभन्दा पनि यथार्थतामा जान्छु।
हजुर।
आज जुन निर्णय भएको छ त्यो निर्णयमा उहाँहरूको पनि सहमति छ। त्यसले गर्दाखेरि चाहिँ कारवाही भन्ने कुरो त एउटा छानबिन समिति हामीले गठन गरेका छौँ। त्यो छानबिन समितिको निर्णय आएपछि कारवाहीको कुराहरू आउँछ। त्यसले गर्दाखेरि चाहिँ अब योभन्दा बढी बोल्नु त मैले उपयुक्त ठान्दिनँ, किन भन्दाखेरि म खेलकुद मन्त्रालयको एउटा हाम्रो प्रवक्ताजीले भनेअनुसार चाहिँ हामीले छानबिन समिति गठन गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब त आरोप त कसले के लगाउला कसले के लगाउला, यो त यो त्यसले कल्पनाको कुराहरू भन्दा पनि यथार्थ कुरा गर्दाखेरि चाहिँ आज जुन छानबिन समिति गठन भएको छ त्यो छानबिन समितिको नतिजा अनुसार चाहिँ तपाईँलाई चाहिँ हामीले कार्यान्वयन गर्ने।
उहाँहरूले चाहिँ कोच एकदम धेरै रिसाएर जानुभएछ भन्ने पनि कुराहरू गर्नुभएको छ होइन। कोच रिसाएर जानुभएको छ, त्यो किसिमको व्यवहार चाहिँ हामीलाई चाहिँ अलिकति चित्त बुझ्दैन टाइपको होइन। आउनुभयो, रिसाउनु भयो, जानुभयो भन्नुभएको छ। कोचले आज ठ्याक्कै के कुरा गर्नुभयो पनि बताइदिन सक्नुहुन्छ?
अब यो कोचले त कसो भन्दाखेरि आफ्नो कुरा एक्सप्लेन गर्नलाई, हामीले एक्सप्लेनेसन गर्नलाई अथवा उहाँको कुरा राख्नको लागि हामीले बोलाएको। उहाँले जुन निवेदन दिएको छ त्यो निवेदनको विषयमा उहाँले सबै कार्य समितिको चाहिँ साथीहरूले चाहिँ जानकारी गराउने हिसाबले चाहिँ उहाँले बोलाएको थियो। त्यसले गर्दाखेरि चाहिँ अब उहाँले चाहिँ अलिक ठुलो स्वरमा बोलेकोले रिसाएको जस्तो लाग्यो होला, तर चाहिँ उहाँको आफ्नो कुरा राखेर चाहिँ जानु।
छलफलमा भएका कुराहरू अध्यक्षको रूपमा भन्न मिल्छ भने ठ्याक्कै आज के के भएन भनिदिनुहोस् न।
यो छलफल भन्दा पनि निर्णय भएको छ, निर्णयले चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ अब एक्सेप्ट गर्नु।
हजुर, निर्णय नै बताइदिनुहोस् न त।
अब निर्णय त हाम्रो प्रवक्ताजीले भन्नुभएको छ, साफ गेम गर्ने कुराहरू भएको छ।
हुन्छ। अनि कोचको विषयको
खेलकुद मन्त्रालयमा चाहिँ तपाईँ त्यो त छानबिन समिति चाहिँ तपाईँ खेलकुद मन्त्रालयमा सिफारिस गरेको छ।
हजुर।
धन्यवाद।
अनि र एकछिन अर्को कुरा चाहिँ अब जस्तो आज हामीले एकदमै अलि अप्ठ्यारो महसुस गऱ्यौँ होइन, एन्फामा हामी धेरैचोटि यहाँ आएका छौँ खिच्छौँ होइन।
किन नदिने?
हामीलाई त यो गेटबाट यहाँ पनि देख्नुभयो होला, अघि हामी बोलाउनु जाँदासम्म नि हामी छिर्न दिएन। एउटा ह्युमिलिएसन फिल भयो हामी भने मतलब हामीले कुनै पनि ठुलो माग गरेका थिएनौँ, तपाईँहरूको बैठक नै हामीलाई खिच्न दिनुपर्छ भनेर पनि भनेका थिएनौँ। हामी के भनेका थियौँ भने हामी मिटिङ बसिन्जेलसम्म प्रवक्ताको ज्यूको अथवा हामीलाई क्रस क्वेसन गर्नुपर्छ। हामी बैठकको चाहिँ राजनीतिक ब्याकग्राउन्डबाटै हुनुहुन्छ दाइ पनि होइन। बैठक जहाँ पनि प्रधानमन्त्रीको जहाँ पनि बैठक बसेपछि हामी चाहिँ एउटा रियाक्सन लिन बस्छौँ। हामीले रियाक्सन लिन बस्दाखेरि यो एन्फाभित्र छिर्न समेत नदिनुको कारण एकचोटि हामीलाई बताइदिनुहोस् न। आजको बैठकमा त्यस्तो के थियो जुन कारणले चाहिँ एउटा
अब तपाईँले अहिले जसरी मलाई बोलाउनु भयो त्यस्तै गरेर अघि नै जानकारी गराएको भए त्यस्तो समस्या आउँदैन थियो होला होइन।
हजुर, हामीले बारम्बार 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 हजुर हजुर बारम्बार हामीले के भन्यौँ भने हामी तपाईँहरूसँग झगडा गर्न आएको होइन, प्रवक्तालाई बोलाइदिनुहोस्, एउटा पदाधिकारीलाई बोलाइदिनुहोस्, पदाधिकारीले हामीलाई गेटबाट बाहिर जा भनेर भन्नुहुन्छ भने हामी एकदमै मानेर हामी जान्छौँ भनेर भन्छ
तर यो समस्या चाहिँ मैले भर्खर थाहा पाउँदैछु होइन। न प्रवक्तालाई होइन, प्रवक्तालाई पनि थाहा छैन। हजुर, अब अर्को बैठक अर्को पटकदेखि तपाईँहरूलाई चाहिँ उचित बस्ने व्यवस्था हुन्छ।
व्यवस्था।
Thank you.
हस्, thank you. ल पत्रकार साथीहरू,
भन्नुभएको थियो।
आज हाम्रो अखिल नेपाल फुटबल सङ्घको आकस्मिक बैठकको निर्णयहरू चाहिँ यस प्रकार छ। निकट भविष्यमा हामीले आयोजनाको सम्भावना देखिएको साफ च्याम्पियनसिपको चाहिँ लागि चाहिँ 10 करोड बराबरको अनुमानित रकमको विस्तृत प्रस्ताव तयार पारेर साफलाई प्रस्ताव गर्ने निर्णय भएको छ र त्यसमध्येको 5 करोड चाहिँ नेपाल सरकारले मध्यस्थीय निर्णय गरेर हामीलाई सैद्धान्तिक सहमति दिनुभएको छ। त्यस कारणले गर्दा नेपाल सरकारलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्ने निर्णय भएको छ। र यो महिला वुमन्स एसियन कप इन्डियामा जुन हुन गइरहेको छ त्यसको निम्ति चाहिँ पूर्व तयारी स्वरूप चाहिँ इरान लगायत अन्य देशहरूसँग फ्रेन्डली म्याच खेल्ने को निम्ति चाहिँ एउटा सैद्धान्तिक निर्णय गरेको छ। त्यसै गरी चाहिँ राष्ट्रिय पुरुष टिमको पनि मैत्रीपूर्ण खेल खेल्नको निम्ति चाहिँ विभिन्न चाहिँ देशहरू बङ्गलादेश, भारत, सिङ्गापुर लगायतका विभिन्न देशहरूसँग चाहिँ मैत्रीपूर्ण खेलको लागि त्यो पनि सैद्धान्तिक निर्णय गरेको छ। र एन्फा उपाध्यक्ष पङ्कज विक्रम नेम्वाङ र पुरुष राष्ट्रिय प्रशिक्षक अब्दुल्ला अलमुतारीको प्रसङ्गमा हामीले चाहिँ एन्फामा चाहिँ निकै छलफलहरू गऱ्यौँ, निकै दोहोरै कुराहरू पनि सुन्यौँ र त्यो छलफल पछाडि हामी चाहिँ नेपाल सरकार खेल युवा तथा खेलकुद मन्त्रालयलाई एउटा चाहिँ स्वतन्त्र छानबिन आयोग गठन गरी यो विषयमा छानबिनको लागि अनुरोध गर्ने निर्णय गरेका छौँ। यति हो अहिलेको निर्णय।
आजको यो मिटिङमा चाहिँ पङ्कज नेमाङजीहरूले चाहिँ के आरोप लगाउनु भने कोचको चाहिँ अलिकति व्यवहार राम्रो भएन भन्ने, बिचमै उठेर हिँड्नुभयो भन्ने, के भएको चाहिँ बताइदिनु अलिकति, र कोचलाई बोलाउनु पछिको कारण चाहिँ के हो कार्य समिति बैठकमा?
अब कोचको पनि उजुरी छ, पङ्कजजीको उजुरीकै आधारमा यो बैठक बोलाइएको हो र त्यसमा कोचले पनि आफ्नो चाहिँ छानबिनको माग गरेको छ। दुई पक्षबाटै छानबिनको माग भएको हुँदा दुई पक्षकै विषय के हो त होइन भनेर चाहिँ अब प्रत्यक्ष भेटेर पनि कुरा त गर्नु पर्यो। त्यसको निम्ति हामीले कोचसँग पनि उसको धारणामा सोध्नको निम्ति कम्तीमा व्यक्तिगत रूपमा कसैलाई त थाहा होला, तर एक्सको सबै मेम्बरहरूलाई थाहा छैन भएको के हो उसको चाहिँ त्यो सबै कुरा बुझ्नको लागि हामीले उहाँलाई बोलायौँ। बोलाइसकेपछि केही छलफल र परामर्शहरू भए। त्यो छलफल र परामर्शको क्रममा अब केही चाहिँ संवादको क्रममा अब त्यो भएको वा लागेको हुनसक्छ, तर पनि त्यस्तो अप्रिय घटना, त्यस्तो अप्रिय कुरा चाहिँ अब त्यति धेरै भएन। त्यस कारणले गर्दा हामीले चाहिँ दुवै पक्षलाई चित्त बुझ्ने गरी स्वतन्त्र एन्फाभन्दा अलि चाहिँ माथिल्लो लेभलबाट, हाई लेभलबाट चाहिँ छानबिनको लागि मन्त्रालयलाई लेखेर पठाएको छ।
कोचलाई बोलाउनु भएको थियो, कोचलाई चाहिँ एक्सप्लेनेसनको लागि बोलाउनु भएको थियो भनेर भन्नुभयो भनेपछि कोचले आज आएर तपाईँहरूले भन्नाले अलिक बताइदिनु होइन, पत्रमा भन्दा पनि आज आएर एक्सप्लेनेसन के दिनुभयो?
पत्रमा पनि छ र बुझेँ, पत्रमा उल्लेख छ र पत्र अनुसार नै उहाँले आफ्नो कुरा जे पत्रमा थियो त्यो राख्नुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि मलाई चाहिँ दुईजना मान्छेले चाहिँ अब टर्चर गर्यो, त्यो टर्चर गरेको चाहिँ अब सन्दर्भमा चाहिँ अब मलाई चाहिँ अलिकति असुरक्षित महसुस भएको छ र अब मैले काम गर्ने वातावरणको निम्ति चाहिँ एउटा चाहिँ छानबिन हुन पर्यो भन्ने उहाँको चाहिँ माग नै थियो। र त्यो विषयमा उहाँको चाहिँ अब मागको विषयमा पनि र वरिष्ठ उपाध्यक्षज्यूको मागको विषयमा पनि र प्रशिक्षकसँग जोडिएको प्रकरणकै विषयमा पनि अन्य पत्रकारको पनि सन्दर्भमा सायद जोडिएको छ। त्यो सबै विषयमा चाहिँ युवा तथा खेलकुद मन्त्रालयलाई छानबिन मार्फत यसको चाहिँ निकास दिनको निम्ति अनुरोध गरिएको छ।
सौहार्द रूपमा भनेर भन्नुभयो तपाईँहरूले, तर हामी यहाँ बसिरहेको थियौँ, तपाईँहरूले हामीलाई भित्र छिर्न नदिए पनि हामी देखिसकेका थियौँ। एकचोटि प्रशिक्षक रिसाएर उहाँ गेटको ढोकासम्म पुग्नुभयो, एकचोटि एन्फाको उता एकाडेमीसम्म पुग्नुभयो, तपाईँहरूले समातेर लगेको पनि हामीले देख्यौँ। त्यो सौहार्द त भएन होला, त्यो के चाहिँ भएको थियो? बैठक त त्यस्तो हुँदैन, बिचमा बसेर गरिन्छ होला बैठक होइन। आज गेटहरू थुनेर यहाँभित्र चाहिँ यता र उता भएको हामीले देख्यौँ, खास त्यो पनि बताइदिनुहोस् न।
सौहार्द भन्ने भन्दा पनि बैठकमा केही चाहिँ मैले अघि नै भने केही चाहिँ तपाईँको छलफलहरूको क्रममा केही चाहिँ अलिकति कडा शब्दमा बोल्ने यताउति त्यो स्वाभाविक भयो, तर अन्ततोगत निष्कर्ष वा निर्णय गर्ने सन्दर्भमा मलाई लाग्छ सबैको चाहिँ माग अनुरूप नै निर्णय भएको छ। किनकि प्रशिक्षकको पनि र चाहिँ वरिष्ठ उपाध्यक्षज्यू लगायत साथीहरूको पनि माग चाहिँ के भने छानबिन हुनु पर्यो भन्ने थियो। त्यस कारण सक्दा एन्फाले गर्नु पर्यो, होइन भने उच्च स्तरीय छानबिन चाहियो भन्ने थियो। त्यस कारणले उहाँहरू दुईटै पक्षको माग अनुरूप नै सम्बोधन वा निर्णय भएको हुँदाखेरि यसलाई मैले चाहिँ परिणाममा चाहिँ सौहार्दपूर्ण भने हो, परिणाममा चाहिँ सर्वसम्मत भने हो। तर बैठकको क्रममा केही अब चाहिँ छलफलको क्रममा केही प्रसङ्ग तपाईँले भने जस्तो केही चाहिँ अब सामान्य चाहिँ त्यो खालको गतिविधि त भएको थियो।
प्रशिक्षक चाहिँ कहिले ट्रेनिङमा फर्किन्छ? अब हाम्रो साफ च्याम्पियनसिपको तयारी चाहिँ अलिकति असर परेको छ यसबारे।
अब ट्रेनिङ चलि नै रहेको छ, ट्रेनिङ चलिरहन्छ। सेड्युल अनुसार पनि अब 2-3 दिनपछि चाहिँ हाम्रो ब्रेक छ। त्यस पछाडि यो 2-3 दिनभित्र सबै यो छानबिनको प्रक्रिया पनि टुङ्गिए पछाडि त्यो ब्रेक पछाडि अब छानबिन के हुन्छ त्यस पछाडि टुङ्गो हुन्छ।
मेरो अर्को प्रश्न चाहिँ जस्तो अल्मुताइरी प्रशिक्षकले चाहिँ मसँग सबुत पनि छ, I have proof भनेर भनिरहनु भएको थियो होइन। आजको बैठकमा त अब प्रुफ त लिएर आउनु भयो होला, कस्ता कस्ता किसिमका प्रुफ थिए बताइदिनु।
अब प्रुफ भन्नाले उहाँसँग अब प्रुफको कुरा अब उल्लेख गर्नुभएको छ। अब उहाँले चाहिँ फेसबुकमा लाइक गरेको कुरा र कमेन्ट गर्ने कुराहरू प्रसङ्गहरू गरिरहनु भएको छ। अब यो विषय मैले धेरै भन्ने भने अब छानबिनको क्रममा त्यो कुरा आउँछ।
अनि यस्तो पङ्कज नेमाङजीदेखि लगाएर अरू अरू उपाध्यक्षहरू बिचैमा उठेर हिँड्नुभयो होइन, उहाँहरू अलिकति उहाँहरूको अनुहारले पनि उहाँहरू पनि रुष्ट हुनुहुन्छ, हामी यो बैठकसँग सहमत छैनौँ भन्ने नै हामीले देख्यौँ होइन। त्यो भएको हिसाबले चाहिँ के अब यो चाहिँ एन्फामा चाहिँ एउटा किसिमको चाहिँ विभाजनहरू चाहिँ त्यसको सुरुवात भएको हो भनेर हामीले बुझ्दा हुन्छ।
उहाँहरूको विषयमा मैले अब उहाँहरूको व्यक्तिगत कुरा मैले जवाफ दिने कुरा आएन, तर मलाई लाग्छ यो सैद्धान्तिक आज जे निर्णय भएको छ त्यसमा उहाँहरूको सैद्धान्तिक सहमति छ। कतिपय प्राविधिक कुरामा उहाँहरूको अब अलिकति के होला, तर के भन्दा सैद्धान्तिक रूपमा उहाँहरूले छानबिनको माग गरिसके पछाडि खेलकुद मन्त्रालयमा छानबिन गर्ने भनिसके पछाडि उहाँहरूको असन्तुष्टि हुनुपर्ने कारण छैन। अब तर उहाँहरूको अरू अरू प्रसङ्गमा अरू अरू पनि उहाँहरूको चाहिँ के भन्दाखेरि सोचे जस्तो नभएर केही गुनासोहरू होला, तर पनि समग्रतामा उहाँको सैद्धान्तिक सहमति भएकै थियो।
अब फेरि पनि म फेरि पनि भन्नु खोज्छु, किनभने हामी एन्फामा हामी फेरि पनि यहीँ आउँछौँ रिपोर्टिङ गर्न, हाम्रो काम यही हो होइन। तपाईँहरूले प्रेस रिलिज पनि बोलाउनुहुन्छ। आज जुन किसिमको व्यवहार मिडियालाई तपाईँहरूले गर्नुभएको छ त्यो बारेमा चाहिँ छर्लङ्ग पारिदिनुहोस्। हामीले कहाँनिर तपाईँहरूलाई असहयोग गऱ्यौँ अथवा हामीले कहाँनिर चाहिँ हामीले हाम्रो क्रस लिमिट गर्न खोजेका थियौँ भने, हामी गलत छौँ भने हामीलाई भनिदिनुहोस्, होइन भने यो किसिमको व्यवहार आज चाहिँ जुन किसिमको व्यवहार तपाईँहरूले गर्नुभयो भित्र समेत छिर्न दिनु भएन, यो चाहिँ कतिको जायज थियो र हामी गलत छौँ भने हामी तपाईँहरूसँग यहाँ नै बसेर अहिले माफी माग्न तयार थियौँ र हामी गलत छौँ भने पनि भनिदिनुहोस्। यो किसिमको व्यवहार एन्फाले किन गर्यो आज पत्रकारसँग? किनभने केही लुकाइएको थियो, पत्रकारलाई देखाउनु हुन्न थियो, त्यो भएर हो अथवा चाहिँ हामी नै गलत थियौँ, बताइदिनुहोस्।
तपाईँ मिडियाकर्मी साथीहरूको भूमिकाले नै नेपाली फुटबलको विकासमा यहाँसम्म योगदान भएरै यहाँसम्म फुटबलको विकास भइरहेको छ। तपाईँ मिडियाकर्मी साथीहरू बाहेकको नेपालको फुटबलको विकास वा गतिविधि कल्पना गर्न सकिन्न। त्यस कारणले गर्दा तपाईँहरूको ले जे योगदान गरिरहनु भएको छ नेपाली फुटबलको विकासको निम्ति एन्फाको तर्फबाट र मेरो तर्फबाट उच्च सम्मान व्यक्त गर्दछु। आजको प्रसङ्ग जुन तपाईँले भन्नुभयो, मलाई पनि त्यति धेरै नोटिस भएन, मलाई पछि मलाई थाहा भयो, थाहा भएपछि मैले भित्र आउनु दिनुहोस् भने, तर त्यति बेला मैले बुझेँ,
होइन, अघिसम्म पनि हामीले कर्मा छिरिङ शेर्पा अध्यक्षज्यूलाई बोलाउनको लागि यही गेट तपाईँभन्दा पछिको गेटमा हामी जाँदाखेरि समेत पनि हामीलाई रोकिएको थियो।
मैले बुझेँ,
यस्तो त बैठक नै हो होइन, हामीले त बैठककै तपाईँको रियाक्सन लिन आएको हो, किन यस्तो गरियो चाहिँ बताइदिनुहोस् हामीलाई।
म सक्छु।
हजुर,
मलाई पनि अलिक पछि थाहा भयो, त्यस कारणले गर्दाखेरि मैले थाहा भए पछाडि भित्र आउनु दिनुहोस् भनेर भनेको थिएँ। तर पनि म के भन्छु भन्दाखेरि अब त्यो हाम्रो समग्रतामा त्यसमा कमजोरी रह्यो। त्यस कारणले म आफू प्रवक्ताको हिसाबले यो मेरो विभाग पनि परेको छ, त्यस कारणले गर्दा मैले यो विषयमा अलिकति ध्यान पुर्याउनु पर्थ्यो र हाम्रो तर्फबाट तपाईँहरूप्रति पुग्न गएको असुविधाप्रति मैले चाहिँ क्षमा याचना गर्छु। र अर्कोचोटि तपाईँहरूलाई चाहिँ यो जानेर यो भएको होइन, अलिकति इन्फर्मेसनको कमीले पनि यो कुरा भयो। हाम्रो नियत त्यस्तो छैन तपाईँहरूलाई दुर्व्यवहार गर्ने र तपाईँहरूसँग चाहिँ दूरी बढाउने हाम्रो नियत छैन, किनकि मैले अघि नै भने तपाईँहरू भएन भने नेपाली फुटबलको विकास सम्भव छैन। त्यस कारणले गर्दाखेरि यो हाम्रो नियतबाट छैन, तर कमजोरी भयो र मैले तपाईँहरूलाई एन्फाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट क्षमा याचना गर्छु। आइन्दा यस्तो हुँदैन।